परिणाम जुन 30 गते मतदानबाट नै अहिले हामी विजय मार्फत हामीले यो परिणामलाई हामीले जनताले हामीलाई जिम्मेवार दिएको छ। यी जिम्मेवारलाई चाहिँ तपाईँले अघि भने जस्तो हामी यो 5 वर्षमा हामीले धेरै कुराहरू यहाँ समस्या कुराहरू यहाँ शिक्षाका एउटा नेपालको एउटा शिक्षाको हबको रूपमा परिचित मध्यपुर नगरपालिका, तर पनि यहाँ शिक्षा क्षेत्रमा धेरै हामीले चुनौतीहरू छन्। ती चुनौतीलाई सामना गर्न अहिले हामीले धेरै प्रतिबद्धता पनि जाहेर गरेका छौँ। त्यसै गरी यहाँ फोहोर मैला व्यवस्थापनका कुराहरू छन्, स्वास्थ्य क्षेत्रका जुन एउटा मध्यपुर नगरपालिका मुलुककै एउटा मात्र हस्पिटल नेपाल कोरिया मैत्री हस्पिटल हामीले सञ्चालनमा ल्याएका छौँ, जुन त्यहाँ व्यवस्थापनमा धेरै कमी कमजोरहरू छन्, या त्यहाँ स्वास्थ्य विभागमा धेरै कमजोरहरू छन्। ती सबै समस्यालाई हामीले मध्यनजर गरेर आम जनसमुदायले यो गठबन्धनले यी कुराहरूलाई समाधान गर्नेछ भन्ने विश्वास लिएको छ। यो कुरालाई हामीले जनतामा जुन घर मत माग्न जाँदा प्रतिबद्धता व्यक्त गरेका थियौँ, त्यो अनुसार हामी 5 वर्ष काम गरेर मुलुककै एउटा समृद्ध नगर बनाउने हामी अभियानमा लागेका छौँ।
अब भक्तपुरका विभिन्न स्थानीय तहमध्ये भक्तपुर नगरपालिका अन्यभन्दा अलिकति केही उत्कृष्ट छ, उत्कृष्ट भयो भनेर यसअघि पनि चर्चा भइरहेको थियो। अब यति हुँदै गर्दाखेरि अब मध्यपुर ठिमी नगरपालिकालाई पनि उत्कृष्ट बनाउनका लागि तपाईँका योजनाहरू के के छन् र तपाईँ कसरी काम अघि बढाउनुहुन्छ?
हाम्रो यहाँ मुख्य अहिले योजना भनेको यो जुन बालकुमारी, चपाचो, नगरेश, बोडे भनेको एउटा सांस्कृतिक नगर रूपमा हामीले यहाँ विकासको क्रममा छ र यहाँ पुनर्निर्माणका कार्यहरू धेरै गर्नु पनि बाँकी छ। ती कार्यलाई हामी क्रमबद्ध रूपमा अगाडि बढाउनेछौँ। त्यसै गरी हामी नयाँ बस्ती र पुरानो बस्ती जुन एउटा विभेद भयो भने यहाँका जनगुनासा छन्, हिजोको नेतृत्वले यो विभेद गर्यो भन्ने कुरा छन्, तर हामीले चाहिँ यो अब निर्वाचित भइसकेपछि हामीले एउटा मध्यपुर थिमी नगरपालिका एउटा विभेदमुक्त समाज निर्माण गर्ने र कुनै पनि विभेद हुने छैन भनेर हामीले कमिटमेन्ट गरेका छौँ। त्यही अनुसार हामी कार्य गर्नेछौँ। यहाँ हामीले धेरै कुराहरू गर्नु बाँकी छ। यहाँ फोहोर मैला व्यवस्था मुख्य चुनौती छ। यहाँ स्वास्थ्य मात्र होइन, स्वरोजगारका कुरा छ, त्यही यहाँ ज्येष्ठ नागरिकको समस्याका कुरा छन्। यी सबै कुरालाई हामीले यो पहिलो अधिवेशनमै हामीले एउटा सम्बोधन गर्ने गरी, एउटा सिन देख्ने गरी हामी काम गर्ने यो जनतामा हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। मुख्य कुरा त जनतामा हामीले आश्वासन दिँदाखेरि गर्न सक्ने मात्र आश्वासन दिनुपर्छ। ती कुरालाई मध्यनजर गरेर हिजो मध्यपुर नगरपालिका हामीले 30 वर्ष राजनीति गर्दाखेरि म आफू पनि जनप्रतिनिधि भएर पनि काम गरिसकेको हो र पार्टीको नेतृत्व गर्दाखेरि नगरपालिका जनप्रतिनिधिसँग समन्वय गरेर काम गरिसकेको कारणले गर्दाखेरि मध्यपुर नगरपालिकाको विषयमा मलाई धेरै थाहा छ र ज्ञान पनि छ। त्यस कारणले मैले यहाँ आश्वासन भन्दा पनि जुन गर्न सक्ने, गर्न नसक्ने हामीले आश्वासन कुनै पनि राखेका छैनौँ। हामी गर्न सक्ने कुराहरू मात्रै राखेका छौँ। त्यस कारणले मध्यपुरवासीले हामीलाई विश्वास गरेको छ। हामीले गर्न सक्ने जुन आधारहरू तपाईँलाई भनेको हामी काम गरेर अहिले बोलेर होइन, काम गरेर देखाउनेछौँ।